आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, खरो दरो राजनीतिक विश्लेषक, साथै समाजसेवी खेमराज श्रेष्ठ सर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अब यहाँहरूकै समकक्षी हुनुपर्छ माधव नेपालले हिजो जनआस्थालाई चाहिँ एउटा सनसनीपूर्ण खुलासा गरे। 25 वा 26 गते नै राजालाई राजगद्दीमा राख्ने वातावरण बन्यो। जेनजीले पनि सहमति जनायो, आर्मीले पनि ग्रिन सिग्नल दियो। जेनजी भन्ने बित्तिकै बालेन शाहको पनि पक्कै ग्रिन सिग्नल हुनुपर्छ होइन। रातारात नारायणी सभा गरियो होइन। त्यही लेभलको एउटा सैनिक एक्टिभिटिज भएको थियो र त्यसले के पुष्टि गर्छ भने माधव नेपालले हिजो जे भने त्यो कुरालाई त्यो पुष्टि गर्छ कि त्यो एक्टिभिटिज र माधव नेपालले हिजो भनेको कुरालाई लिएर के वास्तवमै राजालाई राजगद्दीमा राख्ने सहमति भइसकेको थियो त्यो बेला?
होइन, कुरा के होइन, तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो मलाई। अब त्यो माधव नेपालजीले अब कहाँबाट के थाहा पाउनुभयो है, म त पुरानो कुरा भयो, नयाँ कुरा उहाँले गर्नुभएको छ, त्यो एकदम सत्य कुरा हो। र तर यिनीहरूले के त त्यो संस्थालाई बुझेन, भन्नु भएन कि यो राज संस्था भने के हो र राजा ज्ञानेन्द्र चाहिँ पदको लागि अति लोलुप छ भन्ने मान्छेलाई रहेछ, यसले खालि पदको लागि मात्रै हिँडिराखेको छ भएर भन्ने मान्छे जम्मा तपाईँको 24 दिनमा 24 जना 19 जना कति मान्छे मर्दाखेरि राजगद्दी त्याग्न सक्ने मान्छे, 250 वर्ष पुरानो राजगद्दी त्यागेर के त विरासत बोकेको राजगद्दी त्यागेर हिँड्न सक्ने मान्छे, अनि इलिगल तरिकाले राजाहरू आउँछन् त्यसरी के प्रचण्ड हो र?
हजुर हजुर हजुर
अनि भोलि हिजो आएर त्यही उसले भने माधव नेपालले भने जस्तै 26 गतेको दिन हो, मैले नि सुने हो, नारायणी के त सफा भएको पनि हो, त्यस कारण चाहिँ सङ्ग्रहालय बोर्ड झिकेर फ्याले पनि हो भन्ने मैले सुने र मिलिट्रीले घेरे पनि हो। र त्यस कारणले चाहिँ करिब करिब कर्फ्यू नै लागेको थियो। किन कर्फ्यू लागेको थियो भनेदेखि चाहिँ नि मलाई चाहिँ नि एकजना एउटा टेलिभिजनले के गरेको थियो त भने मलाई 8 बजे तपाईँ तयार पर्नुहोस् दाइ, तपाईँ कहाँ गाडी आउँछ भन्दा त्यो गाडी पत्रकारको गाडी सुद्धा आउनु नदिया हो। तर कुरा के त भने राजाबाट डिनाइ भएको पनि हो। कुरा के त भने राजाले त्यसरी आउँदैन नि त, अघिल्लो दिन मान्छे मरेको छ, राजा सुशीला कार्की त होइन नि, त्यत्रो मान्छे रगतको होली खेलेर शाही सैनिक मान्छे उहाँले कोट लाएर भाषण गर्ने राजा होइन। त्यस्तो त्यो संविधान दिवस मनाउनु के जरुरी थियो? देश शोकमा डुब्यो। रामचन्द्र पौडेल त होइन, ती चाहिँ खैरो कोट लाएर लाउनेहरूलाई बेलुका बोलाएर पार्टी दिने रामचन्द्र पौडेल त राजा त होइन। ल राजामा आक्रोश भएको पनि हो भन्ने कुरा छ। हेर्नुहोस्, भइसकेपछि राजाले के त विधिवत रूपमा आउँछ नि राजा आउँदाखेरि त यो संविधान त यथावत छ, यो त केही पनि भएन भन्नुभयो भने अब यो मान्छे पत्ता लगाउनु पर्छ, यो बिचमा गएर कसले नेगोसिएसन गर्यो त्यसको दुर्गति सुरु हुन्छ अब भन्नुभयो होइन कि बिचमा गएर त्यत्रा मान्छे मारेर 1078 जना मान्छे मरिसक्यो, 200 जनालाई गोली लागेको छ, 25 जना सिरियस छ अरे, 1100 जना घाइते छ भनिसकेपछि केही नै टाइमै तुइकन चाहिँ नि पोखरा हिँडेको गाडी अनि 9 मेरो सुन्नु न, पोखरा हिँडेको गाडी 9 बजे पुगेर पोखरा हो भनिदियो।
2000 भन्दा बढी घाइते त डिस्चार्ज भए। हजुर
प्रधानमन्त्री खोजी हुने बेलै भएको छैन होइन।
हजुर
र क्रान्तिपछि आउने अनुहार त अर्कै हुन्छ। सुशीला कार्की बनाउन भनेर आन्दोलन भएको थिएन, सुशीला कार्कीलाई बनाउने आन्दोलन भएन। र त्यस कारण कुरा के थियो भने पुरा षड्यन्त्रपूर्ण तरिकाबाट के त हाइज्याक भयो र यो रगतको होली खेलियो। अहिले सरासरी त के भयो भन्नु त केही पनि भएन। सिंहदरबार जल्यो, भौतिक चाहिने व्यापारिक प्रतिष्ठान खतम पारिदियो नि, तहस नहस भयो, सदन जल्यो, नेताका घरहरू जले, मान्छे जम्मै जल्यो, देश जल्यो, देश खरानी भयो है।
सर्वोच्च जल्यो, जिल्ला अदालत जल्यो, सबै।
अनि त्यति गरी आएको त चाहिँ के त भने त्यो क्रान्ति हो नि, क्रान्ति सफल भयो हो नि त्यो। अनि भनेपछि आएको त भने सुशीला कार्की खोइ त नयाँ अनुहार क्रान्तिपछि हेर्नुहोस्, साँच्चै क्रान्ति हो भने यी राष्ट्रपति साष्ट्रपति पुरानो जम्मै जेल जान्छन् कि भाग्छन्, क्रान्ति त्यो हो। र नयाँ होइन तपाईँ केही पनि भएन नि, यो होइन यो त जसले क्रिएसन गर्यो त्यसलाई खोज्नुपर्छ भने त्यसको के ताकत कि त्यो नेगोसिएसन गरेर प्रधानमन्त्री बनाउने।
तर राष्ट्रपति त्यही हुनुहुन्छ, सभामुख त्यही छ। यति ठुलो आन्दोलनको उपलब्धि
यदि सब भनेपछि त्यो प्रधानमन्त्री बनाउनेले सिंहदरबार जलिया जिम्मा लिने नि, सदन जलिया तपाईँहरू कहाँ सदन जलिया जिम्मा लिने नि, सदन जलिया नि देश जलिया जिम्मा लिने नि, प्रधानमन्त्री बनाउने, गृहमन्त्री बनाउने, गृहमन्त्री बनाउने, त्यस कारण त्यसले जिम्मा लिनु पऱ्यो नि त। भन्नु भएन कि ऊ एकपटक चाहिँ नि म एउटा चाहिँ नि म साधारण कुरा गर्छु, त्यो कृष्णप्रसाद भट्टराईको चाहिँ के त भने चुनावको कोषाध्यक्ष म थिएँ कि अनि विभिन्न साथीहरूले के त पेशी स्वरूप लानु भएको थियो पैसा है, लैसकेपछि म हिसाब बुझाउनु जानु पर्यो। अनि त्यो पेशी ल्याए के गर्ने कृष्णजी भने मैले के, उसले के भन्यो, लगाए पैसा फिर्ता आउँदैन, हिसाब खोजिसकेपछि त तपाईँले उसले खर्च गरेर मेरो डबल भनिदियो भने तिर्ने नतिर्ने भन्थ्यो कि भन्नुभयो। कति राम्रो कुरा नि, तपाईँलाई हिसाब खोजिसकेपछि मेरो यति बढी खर्च हो तिर्नु पऱ्यो नि त। त्यस्तै भने जस्तो जो मान्छेले प्रधानमन्त्री बनायो, जो मान्छे गृहमन्त्री बनाएको छ, हिजो जो मान्छे गएर देशको प्रधानमन्त्रीलाई के त हात मिलाउँदैछ, हाम्रो धर्मशास्त्र अनुसार त के त एउटा लेडीले हात मिलाउँदैन, अर्को प्रधानमन्त्रीलाई एउटा मेयरले गएर हात मिलाइरहेको छ भन्दाखेरि क्रिएटर को त भन्दाखेरि चाहिँ एकजना जर्नलले नि भने त्यो कालो रुवा लाएर पछाडि के त गरेर त भएन, त्यो त तरिका त चाहिँ के भयो त भन्दा मान्छे मऱ्यो, बस सिधै कुरा। रगतको होली खेल्यो। रामचन्द्र पौडेलजीले के गर्नुभयो त इलिगल तरिकाले सुशीला कार्की के भइन् त प्रधानमन्त्री भइन्। यही संविधान अनुसार हो भने धारा 62ले के दिँदैन त प्रधानमन्त्री भइसकेका मान्छे, प्रधान न्यायाधीश भइसकेका मान्छे देशको कुनै पनि पदमा जान पाउँदैन भन्ने संविधान पत्र छ। र त्यसकारण यो देशको प्रधानमन्त्री हुनलाई त्यही त्यो संविधान हुन्जेलसम्म संसदीय दलको नेता हुनुपर्छ। उहाँको दल कुन हो? सुशीला कार्कीको दल कुन हो त? सङ्घीय संसदको सदस्य हुनुपर्छ, उहाँ सदस्य हुनुभयो, सदनबाट अनुमोदन हुनुपर्छ। अनुमोदन भइसकेपछि अनि मन्त्री परिषदले निर्णय गरेर पठाइसकेपछि अनि राष्ट्रपतिले शपथ खुवाउने हो। जम्मै के त भने यो उल्टो काम भएको छ हेर्नुहोस्। यो के त भने यो स्थायी होइन। अब फेरि भगवान्, अब यहाँ धेरै ठुलो रगतको खोलो के त बग्नेवाला छ। यस्तो पनि क्रान्ति हुन्छ तपाईँको। आज आएर के त यो क्रान्ति देखेर विश्व तहस नहस भयो र नेपाली कति बहादुर रहेछ भन्ने कुरा अहिले विश्व कामयाब छ र कति ठाउँमा त भिसे नेपालीलाई रद्द गर्न थाल्यो। यिनीहरूले चाह्यो भने त जे पनि गर्दो रहेछ नेपालीहरूले त भनेपछि एउटा बहादुरी त फेरि कायम गर्यो नि त। नेपालीहरू रिसाएपछि के गर्दो रहेछ भन्ने कुरा। तर त्यति गरेर ती बाबु नानीहरूको काख आमाको काख यस्तो गरेर चाडबाडको बेलामा आज भन्नु त हाम्रो पाला पो दाजुभाइ 4-5 जना हुन्थ्यो, आज त कसैको पनि एउटा छोरा भन्ने छैन। हेर्नुहोस्, घर अन्धकार बनाएर अनि आउने सुशीला कार्की होइन, नयाँ त कोही पनि देखिएन। अनि पार्टी गर्ने को त भनिदिन्छ रामचन्द्र पौडेल इलिगल चाहिने के त राष्ट्रपति। अनि पार्टी गर्ने को त भने ती नयाँ अनुहार देखिन्छ भने ती अपराधी ग्रुपले पार्टी गरिरहेको छ। अनि उहाँ भन्दै हुनुहुन्छ के त भने चुनाव सुशीला कार्कीले चुनाव गर्न सक्छिन्? म्यान्डेट के थियो आन्दोलनको? म्यान्डेट के थियो? म्यान्डेट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, घुसखोरीको अन्त्य होइन, घुसखोरीको अन्त्य भएपछि यी अन्त्य गर्नु पर्यो। र त्यस कारण यो रमाइलो भएको छ हेर्नुहोस्, जसले यो रमाइलो गर्न खोजेको छ त्यो फस्छ हेर्नुहोस्, फस्छ र एक एक मान्छे खोजी भएको छ। र त्यस कारण प्रधानमन्त्री बनाउनेले सिंहदरबार जसले ल्याउनु पर्छ कि पर्दैन, जिम्मा लिनुपर्छ कि पर्दैन भन्नुहोस् त।
हामी
आज हाम्रो मेयर बालेन शाहजी तीन कुनेमा आयोजक हामीहरू हो नि, सिडिओसँग पर्मिसन ल्याएछ, राजा ज्ञानीलाई केही थाहा नै छैन, न उहाँले शुभकामना दिएछ भनेपछि तिनकुनिया बा घटनाको चाहिँ राजा ज्ञानीलाई पत्र पठाउने है कि। अब यो भद्रगोल भए आफूले आफूले पत्र काट्नु पऱ्यो परेन। अर्को कुरा प्रधान न्यायाधीशले भोलिपल्ट चाहिँ अन्तर्वार्ता भने म सिंहदरबार सर्वत्र जलिराखेको थियो, मैले पाटनको मेयर चिरी बाबुलाई के त भनेर चाहिँ दमकल आयो भनिसकेपछि अनि काठमाडौँको दमकल जल्यो अरे फोटो आउनुपर्छ पर्दैन? अनुसन्धान हेर्नु धेरै कुराहरू छ यहाँ, भन्नुभयो कुरा नि। आज आरके गुन्डाहरू निस्किएका छन्, पिटापिट छन्, मारामार छ, च्यालेन्ज छ है, देशभक्तिहरूको यो भनेर ओली त्यो बाङ्गो फेरि भन्न थालेको छ, प्रचण्डले भन्न थालेको छ, हामी नआइकन माओवादी नै हो, त्यत्रो पैसा त्यसलाई ती जलाइदिनु पर्छ पैसा त्यो उसमा 18,000 मान्छे मारेर त्यसलाई कोठाभरि बङ्कर बनाएर पैसा राख्न र 5 करोड लाखको सुट र 80 लाखको घडी बाँध्न अनि त्यो छोरीलाई 20 लाखको ब्याग बोक्न आएको हो त गणतन्त्र। र त्यस कारण यो गणतन्त्रको आवासान भएको हो, तर हुन दिएन कुन तत्त्व र अब अर्को काल निम्ति आयो हेर्नु है। त्यस कारण न सुशीलाजीले अब न कुकुरले दाउरा लाउँछ न भात पकाउँछ भने न सुशीलाजीले न चुनाव गर्नुहुन्छ न चुनाव हुन्छ। यहाँ चुनाव भए पनि रक्तपात हुन्छ, चुनाव नभए पनि रक्तपात हुन्छ। अब त्यो अवस्था सिर्जना भएको छ हेर्नुहोस्।
सम्हाल्न सक्ने केही छ?
अब सम्हालिँदैन, सम्हाल्न सकिन्थ्यो, के सकिन्थ्यो भने क्रान्ति, ठुलो क्रान्ति भयो, ठुलो चान्स गुमायो नेपाल आर्मीलाई। म भन्छु के हो उहाँहरूले के खेल्नुभयो त, बचायो त नेपाल आर्मीले हो। र अर्को कुरा के त, नेपाल आर्मीले त घेरे हो नि सिंहदरबार, कसरी त्यो जल्यो?
सिंहदरबार, त्यो पनि उहाँले विचार गर्नुपर्ने थियो। हातमा आइसकेको थियो, किन छोड्नु उहाँले? यदि संसारमा त के त भने यस्तो भइसक्यो, यो त होइन, राजाको र मिलिट्रीमा फरक हुन्थ्यो त आपतकालीन अवस्था थियो नि त।
हातैमा आएको चिज राजाले पनि त छोड्नु भएको छ।
प्रधानमन्त्री भागिसकेको थियो, भाग्या हो नि त, के को राजीनामा, जबरजस्ती गरेको राजीनामा हुन्छ? राष्ट्रपतिजी पुलिसको मिलिट्रीको उसमा भइसकेपछि हामीले त सोचेका थियौँ कि त ब्याङ्ककतिर जस्तै हुन्छ, पाकिस्तान जस्तै हुन्छ, बर्मा जस्तै हुन्छ। सिएनसीले के गर्छ त, टेक ओभर गर्छ र सारा प्यारालाइज गर्छ। संविधान राष्ट्रपति राष्ट्रपति भागभित्र जान्छन् भने अब के हो के हो चाहिने, अब नबुझिया पनि हुनसक्छ, मैले राम्रैकै लागि हुन पनि सक्छ। तर के त मिलिट्रीले प्रधानमन्त्रीको भनेर जब चाहिँ के त भने अब आर्मी हेडक्वार्टर माइकिङ हुन थाल्यो, दरखास्त दिनुहोस् भनेर मान्छे भेट्न थाल्यो। यो के हो कुरा मैले बुझिनँ। हेर्नु, त्यो राजनीतिमा हुँदैन। यस्तो अवस्थामा मिलिट्रीले को गर्छ, गरिसकेपछि उसले 6 महिनाभित्रमा के गरिन्छ त चुनाव गरेर ह्यान्डओभर टेकओभर गराउने, अन्तरिम संविधान बन्छ, अन्तरिम के त भनेदेखि चाहिँ प्राइम मिनिस्टर बन्छ, अन्तरिम प्राइम मिनिस्टर संसार सबैभन्दा पावरफुल हुन्छ, त्यसलाई कुनै पनि नियम लाग्दैन। आज बाबु अपराधी हिँडिराखेको छ, दुनियाँ गरेर त्यत्रो मान्छे मारिएको छ भाइ, हामीले तिन कुनेमा उनीहरूले मान्छे मारे तर पनि जेलमा पनि पछि होइन पुलिस कस्टडीमा, भनिसके यत्रो मान्छे मरिएको छ भाइ, रगतको खोलो बगेको छ,
हजुर, जनताले आशा गरे अनुसारको सरकारले काम गरेको छैन।
केही पनि भएन भएन। त्यस कारण यो रगतले अब यिनीहरूलाई के त भने रगतको छिटा लाग्यो। अब यो मन्त्री परिषद भन्नुहोस् जो भन्नुहोस् त, त्यस कारणले कुरा के छ भने म मान्छेको भएका मन्त्रीको म क्रिटिसाइज गर्दिनँ। भोलि तपाईँलाई बनायो भने तपाईँ पनि जानुहुन्छ, केही फरक परेन। र तर कुरा के छ भने जुन प्रक्रियाले गर्यो यो चाहिँ म के भन्छु भने अब काल निम्ति हेर्नुहोस्, नेपालमा ठुलो दशा अब आयो, धेरै मान्छे हताहत बुझ्नु भएन कि हुनसक्छ। बेलैमा बुद्धि पुगेन भने, बेलैमा राज संस्थाको पुनर्स्थापना गरेन भने, बुझ्नु भएन कि यो देश नरहन पनि सक्छ।
हजुर,
अब यो देश नरहनु पर्छ। अहिले आइरहेको छ नि त दुर्गा सुवेदीको युवराज घिमिरेसँगको चाहिँ कुरा राजाको विषयमा भनेको नि। आज प्रत्येक सचेत नेपालीले अब बुझ्न पर्ने कुरा, जस्तो 15 वर्षपछि स्पेनमा किन राजा खोज्यो, किन उसको नातिलाई ल्याएर फेरि 15 वर्षपछि के त गर्यो, राजा किन राख्यो त, कम्बोडियामा किन, बेलायतमै 12 वर्षपछि हो भनिसकेपछि के रहेछ त भने त्यो संस्था त के रहेछ त, देश बचाउनु त्यही रहेछ हेर्नुहोस्। र त्यस कारण त्यसलाई जब तिरस्कार गरियो गएपछि यो दुर्गतिमा यिनीहरूले के देश लुट्न रहेछ हेर्न चाहिने
दलहरूको सहमति बिना म आउँदिनँ भन्नुभयो राजाले भनेर माधव नेपालले
होइन। त्यो चाहिँ अब मैले राजालाई सँग कुरा गरेँ, तर कुरा के हो त, कुरा अब होइन, माधव नेपालजी मभन्दा अब उहाँ प्रधानमन्त्री भइसकेका मान्छे, उहाँसँग कन्ट्याक्ट होला तर हो, यदि हो भने त चलाउनु त दलले हो।
भनेको कुरा आएको छ जनआस्थामा।
अब त दलका मान्छेहरू गएर यदि साँझ चुनाव भएन, अब त के गर्नु पर्यो भने निर्मल निवासमा गएर शरण पर्नु पर्यो।
दलहरू
दलहरू अब बाबा यसो भएन सरकार के त, यसै विश्वेश्वर प्रसाद कोइरालाले मेरो घाट गर्दन माथि राजा गर्दन तल भने रहन्छ। ल जब देशमा आपतकालीन अवस्था आएपछि राजा
राजाले चाहेको राजगद्दीमा बस्न सक्नुहुन्थ्यो, तर धनुले पार्टीको माछा मार्न चाहनु भएन।
आराम छ, आराम छ, होइन मिलिट्री चाहेको पनि त्यही सबै कुरा हो भन्नु भएन कि मिलेको थियो। तर के त भने राजाहरू त्यसरी जाँदैनन्, प्रचण्ड हो र 18,000 मान्छे मारेर अनि राज्य सञ्चालन गरेर 5 करोड चाहिने त सुट लाउने त राजा त हो नि त।
माधव नेपालको भनाइमा यो सत्यता पनि किन छ भने त्यो 5 बुँदे सहमति गर्नेमा गिरिजाप्रसाद कोइराला, माधव नेपाल, प्रचण्ड
उहाँहरू सबै थियो नि, त्यो त धोका भयो नि त राजालाई। यिनीहरू धोका दिए, यिनीहरू त कति मूर्ख रहेछ भने मोहन शमशेर भन्दा पनि मूर्ख रहेछ। मोहन शमशेर देशद्रोही भन्थ्यौँ हामीले। राजा त के त भनेदेखि चाहिँ तपाईँको गद्दी छोडेर भाग्यो हो नि त, इन्डिया गएको हो नि। हो त, हावाले उडाउनु पर्ने चिज कुचाले बढाउनु पर्ने हावाले उडायो भनेर आफै राजा भए के हुन्थ्यो, तोपको सलामी पनि आउँथ्यो।
त्यतिखेर हो।
एउटा भएलाई प्रधानमन्त्री बनाइदियो भए 2-4 वर्ष चल्थ्यो पनि। तर के त भने उसले आँट गरेन, त्यो संस्था के त त्यो संस्थालाई चलायो भने, के त म पनि रहन्न र यो देश पनि रहँदैन भनेपछि 3 वर्षको सिँगाने बच्चालाई गद्दीमा राख्यो नि त। उसले बुझिरहेको छ हेर्नुहोस् कुरा नि। तर यी फटाहरूले सुन्नु, 12 बुँदेमा पनि निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, भन्नुभयो भने संवैधानिक राजा त राख्ने भनेको छ।
यी दलहरूले अझै बुझेन।
भनेपछि पहिलो राजाले बोलाइदिएको सदनले के पास गरेको छ, राजाको उत्तराधिकारी छोरी पनि हुने भनिसकेपछि राजालाई धोका नदिए भएदेखि चाहिँ बेमौसमको बाजा बजाउँछ त्यहाँ भनेपछि अब यिनीहरूले के त भनेदेखि चाहिँ राजाले देखाए हेर्नुहोस्, राजाले देखेपछि राजा त बाधक हुन्छ, त्यो त गार्जियन संस्था हो नि त।
हजुर,
भनेपछि लुट्न पाइएन भने चाहिँ त्यसलाई धोका दिए हेर्नुहोस्, त्यही दिन यिनीहरूले आफ्नो खुट्टामा आफै बञ्चर हानेको थियो हेर्नुहोस्। र त्यसमा राजालाई के त भने इलिगल तरिकाले हामी जागिर खान जानु पऱ्यो भने नागरिकता देखाउनु पर्छ। 83 जना ती जङ्गली भित्र हालेर टर्र बजाएर के त ऊ माकुराले बच्चाको जन्म दिन्छ, त्यो माकुराको बच्चाले माउ खाइदिन्छ कि भने जस्तो गरी 250 वर्ष विरासत बसेको राज संस्था उदाउट जन्म सङ्ग्रह केही पनि हटाइदियो। हटाइपछि यो दुर्गति के भयो त भयो र हामी केटाकेटीमा गाउँमा झगडा गर्थ्यौँ कि राजा नभए मुलुक हो र भन्थे, राजा नभए मुलुक यस्तो हुँदो रहेछ हेर्नुहोस्, यो भद्रगोल डाँकाहरू आउँदो रहेछन्, कोठा भरिभरि पैसा राख्दो रहेछन्। उहाँ बाबु बुवा आमा पिटाइ भेटिसके, छोरा बुहारी उहाँ चाहिँ फ्रान्समा के त भने होटलमा मस्ती गर्दो रहेछन्। अनि भोटरको छोराछोरी चाहिँ 50 डिग्रीमा के त बाउ गएर लास कौगाइरहेका छन्, यिनका छोराछोरी चाहिने के त भने 5 स्टारमा मोज गरेर राखेका छन्, कोही हवाई पुगेका छन्। र त्यस कारणले चाहिँ के त भने चाहिँ नि अब सर्वहाराको प्रधानमन्त्री 5 करोड लाखको ऊ लाउँछ, सुट लाउँछ, 80 लाखको घडी बाँध्छ, छोरी 20 लाखको के त के मान्छेले हेरे हो र, हेराइरहन्छ त। अनि मैले बारम्बार भन्थेँ यो देशमा अब के त 10 रेक्टर स्कुलको भुइँचालो जान्छ, राजनीतिक भुइँचालो, र यिनलाई नाङ्गै घिसार्छन् भने मैले बोलेर साँचो भएछ नि त। अनि मैले भनेको थिएँ त मैले भनेको थिएँ जुन दिन मेरो हातमा हतगडी लाग्यो नि, म फ्रिडम फाइटरको हातमा मैले अब गणतन्त्र सिद्धियो त्यो पनि भनेको थिएँ मैले।
नै हिसाबले।
अरू जब तीन कुनीमा बर्बर गऱ्यो नि, र मैले त्यो पनि भनेको थिएँ जब निहत्था जनताको रगत जमिनमा पर्छ क्रान्ति सफल भयो भनेको थिएँ मैले हेर्नु। तर यसलाई के भयो त भने तिन कुनीमा बर्बर गर्यो यसले, त्यही गरिदिन्छु भने फटाले, यो फटा यसले पापको घडा भरिसकेको थियो, त्यही गर्छु भनेर ल भन्नु तपाईँ हामीलाई मुद्दा लगाइदियो, दुनियाँ गऱ्यो, तपाईँ 70 दिन बस्नुभयो दिने भयो भनेपछि यसले त्यही विद्यार्थीले त्यही सम्झ्यो, अघिल्लो दिन उ गर्छु, त्यो दिन अघिल्लो दिन बेलुका 23 गते बेलुकाको क्याबिनेट हेर्नुहोस् त्यहाँ कसरी बसेर कत्रो फुर्ती दिएको छ त्यो बाङ्गो औँला र गनाउने अनुहारले नि। भोलिपल्ट सिएनसीलाई च्यालेन्ज गरिरहेछ, यस्तो भइरहन्छ हान्नुहोस् हान्नुहोस् भएर सिबिआईले खबरदार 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 भनेर नि त्यस्तो अपराधीहरू आज बाहिर हिँडिराखेका छन्। सुशीलाजी चुनाव गराउँछु भन्दाखेरि त आफ्नो गाला आफैले अब
तर बालेन शाहले हिजो सुशीला कार्की भेटेर चाहिँ त्यो 74-75 जनाको हत्यारालाई चाहिँ किन कारवाही नगरेको, किन नसमातेको, जवाब दिइसक्यो।
होइन, त्यो पनि अब त्यो पनि होइन, खोइ त त्यो पहिल्यै चाहिँ होइन। अब त्यही संविधानभित्र बसेर तागत छ सुशीला कार्कीको, के भएको छ भने संविधान त्यही छ, अप्पर हाउस छ, राष्ट्रपति छ, त्यसका सभामुख त्यही छ, उपसभा सबै त्यही छ।
उपसभामुख त्यही छ।
अनि त्यो बालेनले भएर हुन्छ होइन, बुझेर बुझ पचा हो भने त्यतिको मान्छेले बुझ्दैन, प्रधानमन्त्री बनाउन सक्ने मान्छेले उसले बुझ्दैन कुरा, गृहमन्त्री बनाउन सक्ने मान्छेले उसले त्यो त अहिले त के हुनु क्रान्ति भने त के त यिनको अनुहार देखिनै हुँदैन भने झ्याप्रे झुरो समातेर संविधान प्यारालाइज गराएर सबैहरू यो चाहिँ संहिता जम्मै गराएर नयाँ संविधानबाट के त यो त हिँड्न पर्ने हो।
भनेपछि बालेनले यो नबुझेका हुन्। अनि त्यो
र त्यो अन्तरिम संविधान र अन्तरिम प्रधानमन्त्री यति पावरफुल हुन्छ कि संसारमा त्यसलाई कुनै कानुनै लाग्दैन, बुझ्नुभयो त। अब यहाँ
भनेर त अहिलेको प्रधानमन्त्रीलाई
यो चाहिँ के हो, त्यो क्रान्ति के त हाम्रो गाउँघरमा भन्छ नि गाई त आइन कुखुरा आइन भनेर नि, गाई त आइन कुखुरा आइन भन्छ कि त्यसमा क्रान्ति त हो के क्रान्ति भयो त रगतमा होली खेल्यो हेर्नुहोस्। तर जो जो बनेर अहिले फुर्ती दिएर शपथ लिएका छन् यिनीहरूलाई पनि अब इतिहासले माफ गर्दैन। रगतमा होली खेलेर के भन्छ त माता
यिनले चाह्यो भने सक्छन् अहिले पनि धेरै गर्न।
केही पनि सक्दैन, रङ भइसक्यो भने सुरुमै रङ भयो भने सुरुमै रङ। अहिले तपाईँले क्यामेरा उता फर्काएर मलाई सोध्नु मेरो अनुहार आउँछ, सुरुमै रङ गरेपछि अब गर्छ संविधान उही छ भने त्यो त टरिसक्यो त।
अहिले प्रधानमन्त्री सुशीला कार्कीले चाहेर पनि केही गर्न सक्नु।
अब यति राम्रो चान्स थियो कि